नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 12 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका मुख्य खबरहरूको शीर्षकबाट। आज मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा प्रादेशिक अस्पतालको प्रगति 46%, निर्धारित समयमै सक्ने लक्ष्य भनेर लेखिएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा भोटेकोशी बाढी जलवायु परिवर्तनले निम्ताएको सङ्कट शीर्षकको समाचार लेखिएको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनीका 142 जना अझै सम्पर्कविहीन, रूपन्देहीका मात्रै 33 जना भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा करोडौंको लगानी शीत भण्डार अलपत्र शीर्षकको समाचार छापिएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देश विदेशबाट ठूलो रकम राहत कोषमा जुट्दै शीर्षकको समाचार छापिएको छ भने नवतिलोत्तमा राष्ट्रिय दैनिकमा उद्धारका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालित छन् प्रधानमन्त्री शीर्षकको समाचार छापिएको छ। यति बेला म पत्रपत्रिकाहरूका प्रमुख समाचारहरू लिँदैछु। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भोटेकोशी बाढी जलवायु परिवर्तनले निम्ताएको सङ्कट शीर्षकको समाचार रहेको छ। टिआर शर्माले बुटवलबाट लेख्नु भएको छ। म उक्त समाचारको थोरै केही अंश लिँदैछु। जलवायु परिवर्तन अहिले विश्वकै सबैभन्दा ठूलो चुनौतीका रूपमा देखिएको छ। वातावरण वैज्ञानिकहरूका अनुसार पृथ्वीको तापक्रम लगातार घट्दै जाँदा मौसमको चक्र असामान्य बन्दै गएको छ, जसले मानव जीवन, पशुपन्छी, वनस्पति र समग्र पर्यावरणमा गम्भीर असर पारिरहेको छ। संयुक्त राष्ट्रसङ्घ र विश्व स्वास्थ्य सङ्गठनले पनि जलवायु परिवर्तनलाई मानव स्वास्थ्य र जैविक विविधतामाथिको प्रमुख जोखिमका रूपमा औँलाएको छ। यसैको पछिल्लो उदाहरण हो नेपालको उत्तरी हिमाली क्षेत्रमा आएको बाढी। बुधबार बिहान रसुवामा आएको भीषण बाढीले निम्ताएको मानवीय र भौतिक क्षति जलवायु परिवर्तनको सबैभन्दा क्रूर उदाहरण मान्न सकिन्छ। उक्त बाढीको गति हालसम्मकै तीव्र रहेको विज्ञहरूले बताएका छन् भनेर टिआर शर्माले भोटेकोशी बाढी जलवायु परिवर्तनले निम्ताएको सङ्कट अनुसन्धानकर्ताहरूका अनुसार हिमपातहरू अहिले टाइम बम जस्तै संवेदनशील अवस्थामा रहेका छन्, जो जुनसुकै बेला पनि विस्फोट हुन सक्छन्। नेपालका प्रमुख नदीहरूको ठूलो जलाधार क्षेत्र तिब्बतमा रहेकाले सीमापारी हुने साना वातावरणीय हलचलले पनि नेपालमा सिधै उच्च जोखिम सिर्जना गरिरहेको हुन्छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार लेख्नु भएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा करोडौं लगानी शीत भण्डार अलपत्र भनेर माया केसीले लेख्नु भएको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। लुम्बिनी प्रदेश सरकारको एक पालिका एक शीत भण्डार योजना अन्तर्गत निर्माण सुरु गरिएका अधिकांश शीत भण्डार वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। किसानले उत्पादन गरेका तरकारी, फलफुल तथा अन्य कृषि उपज सुरक्षित रूपमा भण्डारण गरी बेमौसममा उचित मूल्य दिलाउने उद्देश्यले शीत भण्डार निर्माण सुरु गरिए पनि बजेट व्यवस्थापन र सञ्चालनको स्पष्ट मोडल नहुँदा अल्पत्र बनेका हुन्। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि यो कार्यक्रम अघि बढाएको थियो। सोही वर्ष प्रदेशभर विभिन्न 19 स्थानमा शीत भण्डार निर्माण गर्न 33 करोड रुपियाँ निकासा गरी काम थालिएको थियो। त्यसयता पनि सङ्घ, प्रदेश र स्थानीय तहले बजेट विनियोजन गर्दै आए पनि उपलब्ध भने शून्य प्राय रहेको छ। चालु आर्थिक वर्ष 2083-84 भने शीत भण्डारणका लागि भनेर बजेट विनियोजन गरिएको छैन। निर्माण सुरु भइसकेका संरचना जीर्ण बन्दै गएका छन् भने कतिपय ठाउँमा भवन बने पनि आवश्यक मेसिन तथा उपकरण जडान अझै पनि हुन सकेको छैन। विनियोजित बजेटको ठूलो हिस्सा सदुपयोग हुन नसक्नु र बनिसकेका संरचना पनि प्रयोगविहीन हुनु प्रदेशको यो महत्वाकांक्षी योजनामाथि नै गम्भीर प्रश्न उठाएको छ भनेर माया केसीले बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा करोडौं लगानी शीत भण्डार अलपत्र शीर्षकको समाचार लेख्नु भएको छ।
दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनीका 142 जना अझै सम्पर्कविहीन, रूपन्देहीका मात्रै 33 जना शीर्षकको समाचार छापिएको छ। रसुवा जिल्लामा आएको भीषण बाढी तथा पहिरोपछि लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट कामको सिलसिलामा रसुवा पुगेका 142 जना अझै सम्पर्कविहीन बनेका छन्। सुरुमा सम्पर्क बाहिर रहेका 101 जना मध्ये 4 जनाको परिवार सम्पर्कमा आएका थिए र पछि यो संख्या थपिँदै गएको छ। पछिल्लो पटक 22 जना थपिएसँगै यो संख्या बढेको हो। लुम्बिनी प्रदेश सरकारका अनुसार रसुवा विपदमा परी सम्पर्क बाहिर रहेका नागरिकको खोजी तथा उद्धारका लागि आवश्यक पहल भइरहेको छ। प्रदेश सरकारले सम्बन्धित निकायसँग समन्वय गरी सम्पर्कविहीन व्यक्तिको अवस्था पहिचान तथा खोजी कार्यलाई प्रभावकारी बनाउन पहल गरिएको जनाएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले विपदमा परी सम्पर्क बाहिर रहेका नागरिकको खोजी कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई आग्रह गरिएको बताउनु भएको छ। भनिएको छ भने रूपन्देहीका 33 जना अझै सम्पर्कविहीन बनेका छन्। गोसाइकुण्ड घुम्न गएका 4 जना सम्पर्कमा आएपछि सम्पर्कविहीनको संख्या 33मा झरेको हो भनेर लुम्बिनीका 142 जना अझै सम्पर्कविहीन, रूपन्देहीका मात्रै 33 जना शीर्षकको समाचार दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा प्रादेशिक अस्पतालको प्रगति 46% निर्धारित समयमै सक्ने लक्ष्य शीर्षकको समाचार रमेश पराजुलीले लेख्नु भएको छ। बुटवलमा निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पतालको भौतिक प्रगति 46% पुगेको छ। 1200 शैय्याको 12 तले अस्पताल निर्धारित समयमै सक्ने गरी तीव्र गतिमा काम भइरहेको छ। नारायणी पश्चिमको स्वास्थ्य क्षेत्रमा गेम चेन्जर आयोजना निर्माण पुरा भएपछि उपचारको लागि बुटवल बाहिर जानुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा समेत गरिएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलका अनुसार अस्पतालको हालसम्म भौतिक प्रगति 46 र वित्तीय प्रगति 42% पुगेको छ। हालसम्मको कार्ययोजना र प्रगति हेर्दा निर्धारित मितिमै सकिने गरी काम भइरहेको उहाँले बताउनुभयो भनेर रमेश पराजुलीले मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा प्रादेशिक अस्पतालको प्रगति 46% निर्धारित समयमै सक्ने लक्ष्य शीर्षकको समाचार लेख्नु भएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देश विदेशबाट ठूलो रकम राहत कोषमा जोड्दै शीर्षकको समाचार रहेको छ। चीन र भारतले के कति सहयोग पुर्याउने निश्चित नभएका बेला नेपालको बाढी प्रभावितका लागि बेलायत सरकारले 5 मिलियन पाउन्ड सहयोग गर्ने प्रधानमन्त्री एन्डी बर्नह्यामले बताउनु भएको छ। बाढीले नेपालमा पुर्याएको क्षतिलाई उहाँले विडम्बनापूर्ण र हृदय विदारक भएको बताउनु भएको छ। सङ्कटको घडीमा नेपाल सरकारलाई सहयोग गर्न बेलायत सरकार सधैँ तयार रहेको बताउँदै उहाँले बाढीमा परी मृत्यु भएका नेपाली नागरिकप्रति समवेदना समेत प्रकट गर्नुभएको छ भनेर समाचार लेखिएको छ। नवतिलोत्तमा राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा उद्धारका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालित छन् प्रधानमन्त्री शीर्षकको समाचार छापिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बाढी प्रभावितहरूको यथाशीघ्र उद्धारका लागि राज्यको सम्पूर्ण संयन्त्र परिचालित रहेको बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत उहाँले देशले अकल्पनीय रूपमा भोगिरहेको यस विपत्तिको घडीमा सरकार यथाशीघ्र र यथाशक्य उद्धार तथा राहतको कार्यमा जुटिरहेको बताउनुभयो भनेर नवतिलोत्तमा राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। आज हामीसँग बुटवलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूमा रहेका लेख, रचना, विचार र सम्पादकीय पनि रहेका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकमा ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाको महत्व शीर्षकको उत्तम कुमार पराजुलीले लेख्नुभएको लेख छापिएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिककोमा हिमालयमा बढ्दो विपत्ति, कमजोर पूर्व सूचना भनेर अमृत गिरीले लेख्नुभएको विचार रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा जनै पूर्णिमा र क्वाटीबारे केही कुरा भनेर डाक्टर नरराथ पाण्डेले आफ्नो विचार लेख्नु भएको छ भने दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा जनै संस्कृति, सामाजिक विभाजन र एकता शीर्षक लेख झपेन्द्र जीसीले लेख्नु भएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकमा 13 खर्ब लगानी योग्य रकम रोजगारी खोज्दै विदेशी युवा शीर्षकको लेख रहेको छ। परवलजङ पाण्डेले लेख्नु भएको छ। त्यस्तै गरी जलवायु परिवर्तन हामी कहाँ चुक्यौँ भनेर जानुका ढकालले आफ्नो विचार नवतिलोत्तमा राष्ट्रिय दैनिकमा लेख्नु भएको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा रहेको विचार लिँदैछु। ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाको महत्त्व भनेर उत्तम कुमार प्राजुलीले लेख्नु भएको छ। श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन, दोहोरो बार्ने पुण्य, राखी पूर्णिमा, श्रावणी पर्व आदिका रूपमा चिनिन्छ वा मनाइने गरिन्छ। जनै केवल बाहुन क्षेत्रीको पुरुष वर्गले मात्र लगाउने चलन सम्बन्धमा यो पंक्तिकारलाई केही खुल्दुली लागिरहेको थियो। यो खुल्दुली मेटाउन हिन्दू धर्मका ज्ञाता डाक्टर स्वामी प्रपन्नाचार्यसँग केही भलाकुसारी गर्ने अवसर मिलेको थियो। सोको केही अंश यहाँ उल्लेख गर्न सान्दर्भिक ठानेको छु। स्वामीज्यूले जनैलाई के को प्रतीक ठान्नुहुन्छ भन्ने प्रश्नको जवाफ यस्तो रहेको छ। जनै आयुष, ब्रह्म रूपमा स्वरूप आदिका प्रतीक रहेका छन्। प्राचीन हिन्दू संस्कृतिमा जनैको ठूलो महत्त्व रहेको छ। तीमध्ये लौकिक महत्त्व यज्ञोपवीत शब्दले बताएको छ। जनै समातेर खाएको क्रिया निकै पक्का मानिने चलन अझै हाम्रो समाजमा रहेको छ। जनैलाई कहिले दायाँ, कहिले बायाँ, कहिले कण्ठमा विविधतापूर्वक गरिने श्रद्धा क्रम नै जनै नलगाउनेहरूले एकादशी श्राद्ध नगरुमा के यही जनैको कारण हो? त्यस्तै यो यहाँ किन उल्लेख गरियो भने जनै नलगाउनेले श्राद्ध गर्दा बाहुनले अस्थायी रूपमा जनै दिएर श्राद्ध पछि निकाल्ने गरेको पनि पाइन्छ। पुनर्जन्म परलोकको विश्वास भएको हाम्रो संस्कारमा महिलाले काजक्रिया श्राद्ध तर्पण गर्ने अधिकार पाउन यही जनैले त छेकेको छैन भनेर ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाको महत्त्व शीर्षकको विचार लेख्नु भएको छ उत्तम कुमार पराजुलीले। त्यस्तै गरी हामीसँग पत्र पत्रिकाका सम्पादकीय पनि रहेका छन्। बुटोल टुडे राष्ट्रिय दैनिकमा तत्काल राहतको व्यवस्था गर शीर्षकको सम्पादकीय रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकमा महाविपत्तिमा सबैको साथ र ऐक्यबद्धता शीर्षकको सम्पादकीय छापिएको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा पुरस्कार र संस्कार र संस्कृतिको सन्देश पुस्तौँसम्म जीवित राखौँ शीर्षकको सम्पादकीय रहेको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकमा सङ्कट सहकार्य र समाधान शीर्षकको सम्पादकीय छापिएको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सकारात्मक सर्वदलीय सङ्कल्प शीर्षकको सम्पादकीय रहेको छ भने नवतिलोत्तमा राष्ट्रिय दैनिकमा ढिलो नगरी राहत र उद्धारमा जुटौँ शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। तत्काल राहतको व्यवस्था गर शीर्षकको सम्पादकीय रहेको छ। अहिले देश विषम परिस्थितिमा रहेको छ। भोटेकोशी बाढीले पुर्याएको अकल्पनीय क्षतितर्फ मुलुकको ध्यान गएको बेला प्रभावित उपभोक्तालाई राहतको कुरा सर्वाधिक महत्त्वपूर्ण रहेको छ। ठिक यही बेला आयल निगमले भारतबाट तेलको मूल्य घटेर आए पनि घटाउन आनाकानी गरेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने र घट्दा घटाउने भन्दै स्वचालित मूल्य प्रणाली लागू गरेको वर्षौं भइसकेको छ। आफै लागू गरेको यो नियम आयल निगमले पालना नगर्दा उपभोक्ताले ठूलो मूल्य चुकाउनु परिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको कारण नेपालमा बढाउनु परेको बाध्यता सुनाउने नेपाल आयल निगम लगातार तेस्रो पटक मूल्य घटेर आउँदा समेत स्वचालित प्रणालीको बेवास्ता गरिरहेको छ। निगमले मूल्य समायोजनमा बेवास्ता गरिरहेको छ। अमेरिका इरान युद्ध केही मत्थर भएकाले अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिरहेको छ। विडम्बना नेपालमा भने उल्टो बढिरहेको छ। आयल निगम उपभोक्ताको अधिकारमाथि गम्भीर खेलवाड गरिरहेको छ। इन्धनमा स्वचालित मूल्य प्रणाली लागू गरेको बताउने निगम शून्य मूल्य घट्दा घटाउने र बढ्दा बढाउने गरिएको नाटक यति बेला छरपष्ट भएको छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकमा तत्काल राहतको व्यवस्था गर शीर्षकको सम्पादकीय रहेको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।